सानो कुराको ठुलो अर्थ अगाडि देख्न सक्नुहुन्छ चराको घर।
बालेनजीले जुन प्रोग्राम ल्याउनु भएको छ त्यसले चाहिँ बर्डहरूको चाहिँ काउन्टमा इन्क्रिज गराउँछ होला सायद। अनि यो कन्सेप्ट धेरै राम्रो हो, काठमाडौँमा मात्र नभएर बाहिर पनि यसलाई फ्लोरिस गर्न सक्यो भने अझै राम्रो हुन्छ।
अब यो हेर्नुहोस् त के हो, चिन्नुहुन्छ?
यो परेवाको घर हो, चराचुरुङ्गीको घर हो।
चराचुरुङ्गीको,
बालेन शाहले बनाउनु भएको त होला नि होइन? बालेन शाहले धेरै धेरै राम्रो काम गर्नुभएको छ, हामी धेरै खुसी छौँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ एकदम दिमाग अहिलेसम्म कति नेताहरू आए, कति यहाँका आए, कसैले दिमाग पुर्याएन। त्यो हो क्या युवाको दिमाग भने, युवाको दिमागले यो देखेर यो घर आयो, यो धेरै राम्रो छ।
ओहो, यतापट्टि हेर्नुहोस् त के बनेको रहेछ?
हजुर, यो चराको गुँड बनेको रहेछ, एकदम राम्रो छ।
हजुर, चराको घर है, यो आवश्यक छ।
हजुर, चरा घर, हजुर धेरै राम्रो, यो एकदमै आवश्यक छ। यो यहाँ मात्रै होइन, हरेक ठाउँमा आवश्यक छ, किनकि हरेक चराचुरुङ्गीहरू बास बस्ने ठाउँ छैन। चरचर खान्छन् दिनभरि, ठिक छ, बास बस्ने ठाउँ छैन। यो बनाएको बालेन शाहलाई धन्यवाद।
यो यतापट्टि हेर्नुहोस् त, देख्नुभयो के हो, के बन्दै रहेछ यो, के बनेको रहेछ
हजुर, यो त चराचुरुङ्गीको गुण। हजुर हजुर, बालेन शाहले बनाएको एकदम राम्रो।
है? बालेन शाहले बनाएको, उहाँहरूको टिमले।
हाम्रो बालेन शाहले बनाउनु भएको होइन, उहाँले त हरेक किसिमको चाहिँ बाटोदेखि लिएर पार्कदेखि लिएर हरेक कुरा राम्रो बनाउनु भएको छ। बालेन शाह जस्तो मान्छे चाहिँ नेपालमा अझै 10-12 जना चाहियो, त्यही भएर हाम्रो देशको विकास हुन्छ।
बालेन शाह जस्तो छोरा अलि पनि अरू पनि जन्माउनु पर्यो, अरू पनि जन्मिनु पर्यो, दुई चारजना देशमा जन्मिनु पर्यो, तब देश बन्छ।
मेयर बालेन शाहको सचिवालयमा हुनुहुन्छ विनय शाक्य। उहाँको एक किसिमको अग्रसरतामा, मेयर बालेन शाहको स्वीकृतिमा यति बेला काठमाडौँ महानगरपालिकाभित्र चराको घर बनिरहेको छ। त्यो राख्ने पनि सर कस्तो ठाउँमा राख्नुहुन्छ? अलिअलि हरियाली भएको ठाउँमा राख्नुहुन्छ कि?
हरियाली भएको अनि चरा आउने ठाउँमा, कराउने ठाउँमा राख्ने हो त्यो।
ए भनेपछि त चराको संरक्षण अथवा उनीहरूको गुणको लागि पनि महानगरपालिकाले त्यहाँसम्म सोच्यो।
हजुर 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 हजुर। यो चाहिँ प्रमुखज्यूबाटै हामीलाई आदेश भएको थियो, यस्तो राख्नु पऱ्यो भने।
ए
हामीलाई पनि त्यो कन्सेप्ट खासै थिएन।
हजुर,
अनि उहाँकै आदेशअनुसार चाहिँ हामीले योभन्दा अहिले आर्थिक वर्षको पेमेन्ट चाहिँ हुन बाँकी छ।
ए
हामीले 10वटा ठाउँ फिक्स गरेका छौँ।
हजुर
अब हामी चाहिँ दुईवटा राख्यो, त्यसपछि अब भोलि पर्सि अब ठाउँ हेरेर जहाँ चरा कराउँछ त्यस ठाउँमा हामी राखिदिन्छौँ।
हजुर। नमस्कार, म कृष्ण कटेल। बालेन शाहले बर्ड हाउस चराको लागि घरहरू यसरी बनाइरहेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका 10वटा ठाउँमा यस्ता घर बनाउने काम, गुँड बनाउने काम भइरहेको छ।
ज्योति ढकाल। याद गर्नुपर्ने त सबै प्राणीहरूको लागि हो, मान्छेलाई मात्र होइन, चराचुरुङ्गीदेखि जनावर सबैलाई हेर्नुपर्ने कुरा हो। अनि अहिले कस्तो छ भन्दा क्लाइमेट चेन्ज भएको छ ग्लोबल वार्मिङले गर्दा, त्यसले गर्दा चाहिँ बर्डहरूको सङ्ख्या चाहिँ घट्दै पनि गएको छ। अझ हाम्रो काठमाडौँको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ पोल्युसनले गर्दा अनि हामीसँग जङ्गल एरियाहरू खासै छैन, त्यसले गर्दा यसै पनि इन्डेन्जर्ड बर्डहरू यसै पनि कम हुँदै गएको छ।
मेरो कल्पना धिताल। बालेन शाहले गरेको कामदेखि हामी धेरै खुसी छौँ। अनि एक दिन त्यो युट्युब खोलेर यता मोबाइल नहेरेको दिनै हुँदैन।
हजुर,
बालेन शाहको काम हेर्नलाई हामी के गर्नु भएको छ त, कहाँ के गर्नु भएको छ, एउटा एउटा नयाँ नयाँ काम गरिरहनु भएको छ उहाँले।
ओहो,
त्यो काममा हामी धेरै धेरै खुसी छौँ।
हजुर,
अनि बालेन शाहले गरेको कामलाई अझ बढी बढी गर्दै जानु होला भन्ने हामी एकदम ऊ छौँ।
मेरो प्रेम तिमल सिन्हा र यतिसम्म गरेको धेरै राम्रो। यो अरू ठाउँ ठाउँमा गर्नुपर्छ, यहाँ मात्रै होइन।
हजुर,
यो चाहिँ बालेन शाहले यो चाहिँ गर्नैपर्छ। जस्तो मान्छेको पनि जताततै घुमेर आएर बेलुका बास बस्ने ठाउँ हुन्छ, चराचुरुङ्गी बास बस्ने ठाउँ छैन। अब यिनीहरूलाई पनि बास बस्ने ठाउँ दिनु पर्यो।
काठमाडौँ महानगरपालिका अन्तर्गत हरियाली आयोजनाका प्रमुख हुनुहुन्छ हामीसँग नवराज थापा सर। नमस्ते सर।
नमस्कार हजुर।
भनेपछि हामी विभिन्न ठाउँमा देखिरहेका छौँ होइन, यो के राख्नुभयो यो परेवाको गुण जस्तो?
होइन, हामीले चाहिँ योभन्दा अहिले आर्थिक वर्षमा चाहिँ यो चराको गुण हामीले बनाएका हौँ।
हजुर
यो विभिन्न दस योपालि चाहिँ हाम्रो जम्मा 10वटा हो, 10वटा बनाएका छौँ।
हजुर
अब त्यो 10वटा बनाएपछि हामी यो केएमसीका विभिन्न ठाउँहरूमा रत्नपार्क भयो, टेकुहरूमा चाहिँ हामीले राखिसकेका छ।
हजुर।
र अरू चाहिँ हामीले त्यो जो हाम्रो ठेकेदार हुनुहुन्छ उहाँलाई ठाउँ देखाएका छौँ। यो चाहिँ क्रमशः राख्दै जाने हो।
ए अनुकूल अथवा त्यस्तै ठाउँ पऱ्यो भने अरू ठाउँ थप्नुहुन्छ कि अथवा 10,000 के अरे अहिले चाहिँ 10वटा ठाउँमा?
होइन, यो चाहिँ योभन्दा अहिले आर्थिक वर्षको हो त्यो क्रमागत योजनाकै हो त्यो।
हजुर
अब यो आर्थिक वर्षमा हामी ठाउँ हेरेर त्यो कतिवटा सकिन्छ, कहाँ कहाँ राख्न उपयुक्त हुन्छ फिल्ड हेरेर फेरि कति सङ्ख्या चाहिन्छ त्यही अनुसार हामी प्रोग्राम मिलाउँछौँ।
हजुर, एकदमै। हामीले केही समय अगाडि केही अभियन्ताहरूले भनेको सुन्थ्यौँ, काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा चाहिँ झिलिमिली बत्ती राखेर चाहिँ चराचुरुङ्गी अथवा किरा फट्याङ्ग्राको बास स्थानलाई पनि डिस्टर्ब हुने गरी गर्यो भनिसकेपछि त्यो खालको आवाज उठेको थियो। त्यसकै प्रत्युत्तरमा हो क्या महानगरपालिकाले?
हजुर, हामीले पनि अब चराचुरुङ्गीले बास पाउनु पऱ्यो नि त, खाना पाउनु पऱ्यो भनेर त्यो चराचुरुङ्गीलाई हामी कतिपय ठाउँ फलफुलको बिरुवा पनि रोपेका छौँ, बास पनि बनाएका छौँ।
हजुर,
त्यस हिसाबले पनि त्यो म्यानेज गर्नलाई पनि हामीले प्रोग्राम सञ्चालन गरेका हौँ।
एकदमै। कहिलेसम्म सम्पन्न हुन्छ सर यो?
यो अब ल मेरो हिसाबमा तपाईँको हाम्रो योपालिको टुममा 10वटा हो होइन, उसले 4वटा चाहिँ बनाइसकेको छ, त्यसपछि अरूमा चाहिँ अलि यो गाह्रो काम रहेछ क्या, यो डिजाइन निकाल्नु पर्ने, काठ काट्न पर्ने, बुट्टा काट्न पर्ने, सानो सानो पिस जोइन गर्नु पर्ने भएकोले अहिले टाइम लाग्छ।
हजुर,
लगभग हामी मेरो हिसाबमा यो साउनभरि हामी सक्छौँ कि भन्ने हाम्रो योजना छ।
ए एकदमै। कतिको लगानीमा हुँदैछ सर यो?
यो चाहिँ 10 लाखभन्दा मुनिकै हो, 9 लाख समथिङ कति छ।
ए ए कोटेसनबाट गर्नुभएको छ।
यो कोटेसनबाट गरेको काम हो।
समग्र जसरी भनेपछि एउटा चराचुरुङ्गी अथवा वातावरण मैत्री काममा पनि यहाँहरू लागिरहनु भएको छ यसरी।
हजुर हजुर हजुर, हरियाली आज न लाग्छ मजाले।
हजुर,
I think यो बालेनजीले जुन प्रोग्राम ल्याउनु भएको छ त्यसले चाहिँ बर्डहरूको चाहिँ काउन्टमा इन्क्रिज गराउँछ होला सायद। अनि यो कन्सेप्ट धेरै राम्रो हो, काठमाडौँमा मात्र नभएर बाहिर पनि यसलाई फ्लोरिस गर्न सक्यो भने अझै राम्रो हुन्छ।
हामीले विभिन्न ठाउँमा करेन्ट लागेर झरिराखेको पनि देख्छौँ कतिपय ठाउँमा चरा, अथवा मरिराखेको बेवारिसी अवस्थामा, काहीँ त्यो घरको चेपहरूमा फुल पारिराखेको होइन लगायतको त्यो खालको अवस्था चाहिँ उनीहरूलाई त्यो सुरक्षित बासको अभावले पनि हो नि त भनेपछि।
हो, त्यो त विशेष गरी त अनप्लान्ड अर्बनाइजेसन भएको कारणले भएको हो। अब त्यसलाई गएर पुरै चेन्ज गर्न सकिन्छ भन्ने त छैन, एटलिस्ट उनीहरूको लागि सुइटेबल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने नै हामीले हो होइन। अनि I think यो चाहिँ जुन भइराखेको छ उनीहरूको ब्रिडिङदेखि सबैको हिसाबले त्यो चाहिँ एकदम नै राम्रो हो,
हो, अहिले बालेन शाहले झन्डै 1 लाख बिरुवा चाहिँ रोप्दै हुनुहुन्छ, वृक्षारोपण पनि गर्दै हुनुहुन्छ, यो आवश्यकता छ सहरमा?
एकदम नै धेरै। यो त भन्नुपर्ने कुरा हो जस्तो पनि लाग्दैन। जुन यो पोल्युसनको लागि सबैभन्दा कम गर्नको लागि मेन कुरा भनेकै ट्रिज हो। अनि रुख नभएसम्म चराहरू पनि बस्ने उनीहरूको घरबार पनि नहुने भयो। सो बर्ड प्रोटेक्सनको लागि पनि जङ्गल चाहिन्छ भने यहाँ काठमाडौँको इन्भाइरोमेन्टलाई राम्रो गराउनको लागि पनि सायद यो प्लान्टेसन प्रोग्राम धेरै नै राम्रो हो।
केही सुझाव छ उहाँलाई, बालेनलाई?
राम्रो गर्दै जानु भएको छ, अझ राम्रो गर्दै जानु होला। एटलिस्ट काठमाडौँलाई चाहिँ बस्न लायक बनाउनु नै हजुरले गर्दै गर्नुभएको छ, अझ राम्रो गर्नुहोस्। हामीले यहाँ राम्रो हावामा बस्न सक्यौँ, चराहरू चिरपिर गरिरहेको सुन्न सक्यौँ भनेदेखि चाहिँ हामी बस्नेलाई पनि खुसी हुन्छ अनि यहाँ दिने मान्छेहरूलाई पनि धेरै नै खुसी हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
Thank you so much, thank you.
अब
यतिसम्म कि चराचुरुङ्गी जस्तो एउटा कङ्क्रिटको सहरमा उनीहरूलाई बस्ने ठाउँ हुन्न होइन, उहाँले एउटा सुरक्षित वासस्थानको लागि यो सुन्दर यो राख्नुभएको ठिक छ।
हजुर,
त्यसो भए
एकदम ठिक छ, यो गर्नु एकदम राम्रो।
केही सुझाव छ बालेन शाहलाई?
बालेन शाहले सानो सानो कामदेखि लिएर ठुलो ठुलो कामसम्म दिमाग लगाएर दिमाग भएको मान्छे हो बालेन शाह। यस्तो मान्छे चाहिँ हामीलाई चाहिरहेको मान्छे हुन्।
ओहो,
यी मान्छेले धेरै राम्रो काम गर्दै जानुभएको छ। हाम्रो नेपाललाई चाहिने यस्तै यस्तै युवाहरू हो, हामीलाई चाहिने युवाहरू यस्तै यस्तै युवाहरू 12-15 जना यस्तै आउनुपर्छ। अब बुढाखाडा काम सकियो, बुढाखाडाको त त्यही कुर्ची लुछालुछ मात्रै हो, अरू काम केही छैन।
के गर्ने, 90 कटे पनि 100 पुग्न लागे पनि छोडा रहन्छन्।
नभए छोड्दैन, 60 कटेर उमो गएपछि त्यो दिमाग हामी 40 काट्दा त हाम्रो माइन्डले कोही दिन काम गर्दैन होइन। अब यो 60 काटेर 80 वर्ष 80 काटेर गइसकेकाहरू कुर्ची छोड्न मान्दैनन्।
80 काटेर भन्नु न, मान्दैनन्।
अनि यिनीहरूले चाहिँ कुर्ची राम्रोसँग छोडिदिएर युवाहरूलाई सुम्पिदिए हुँदी हाम्रो देश नेपाल एकदम राम्रो हुन्थ्यो। विदेशीको हाराहारीमा जान सक्थ्यो कि अझै नै बिग्रेको केही पनि छैन।
हजुर,
युवाहरूको हातमा देश पुग्न पर्यो, हामी त्यही छ।
पुग्नु पर्यो।
हस् त, धन्यवाद।
हस्, thank you so much. हस्,
मेरो नाम सुदीप सापकोटा। प्रत्येक चिजलाई आफ्नो घाँस बाँस कपासको अवस्था हुन्छ। यो पनि एउटा चराचुरुङ्गी हामी जस्तै हो। अब हामीलाई पनि खानु पर्यो, बस्नु पर्यो, घर चाहियो नि त।
ओहो,
उसलाई पनि त कमसेकम बस्नको लागि पनि चाहिएला। त्यो हामी मान्छेले बुझिदिनुपर्छ होइन, त्यो बुझ्ने मान्छेको हिसाबले बुझिदिनुपर्छ हामीले।
हजुर,
त्यो एकदम राम्रो छ, ठिक छ। यो हेर्दाखेरि कलरफुल छ, राम्रै छ, रमाइलो छ, हेर्नेलाई रमाइलो पनि छ, बस्नेलाई आनन्द पनि छ।
ओहो,
सोमलाल श्रेष्ठ। बालेन शाहलाई भन्दाखेरिमा धर्मार्थी हो, उसले गरिब जनतालाई मार्नु खानु ठग्नु मार्नु यता त्यता लुटपिट के पनि गरे पनि छैन।
ठिक छ। एउटा चराचुरुङ्गीको हितको लागि पनि यो देख्दा सानो कुरा तर ठुलो अर्थ राख्छ क्या यसले।
यो भन्नु नि उहाँको अब एउटा भनौँ न चराचुरुङ्गीलाई एउटा घर बनाइदिनु।
सहर बजार जस्तो ठाउँमा बिचरा चरा।
अब अहिले कहाँ भनौँ नेपालमा काना खोरान्दा लङ्गडाहरू अलपत्र परिरहेछन्, खानु पाएको छैन, त्यसलाई पनि दिनभरि चरेर आयो भने एउटा बस्ने बास बनाइदियो भने त्यो माग्छु हेर्नु बालेन शाहलाई।
हजुर, उता हेर्नु त बुवा, के हो यो?
यो चराको घर हो।
है, बालेन शाहले बनाएका रहेछन्। यो चाहिन्छ त, यो ठिक छ,
यो अब मनु जमा जन्तु हाम्रो सबै सास भाजालाई घर चाहियो।
चाहियो।
मेरो कृष्णप्रसाद ढुङ्गाना। चराचुरुङ्गी भनेको हाम्रो देशको ऊ हो, चराचुरुङ्गीलाई चाहिँ संरक्षण चाहिन्छ। अरूले बोल्छन्, बोलेर यो काम यो गर्छु ऊ गर्छु यो गर्छु भनेर हाँक्छन्, माखो मार्दैनन्, उसले बोल्दैन, काम गरेर देखाउँछ। त्यस्तो खालको नेता हाम्रो देशमा चाहियो के चाहियो।
हो,
मेरो बिनु पौडेल।
यो आवश्यक छ।
एकदम आवश्यक छ यो महानगरपालिकाभित्र यो बन्नलाई, चराको गुण बन्नलाई एकदम एकदम आवश्यक छ।
हजुर, अहिले जसरी विभिन्न ठाउँमा यहाँ मात्रै नभएर 10-12 ठाउँमा अन्त पनि राख्दैछन् होइन, यो मेयर बालेन शाहको कन्सेप्ट अनुसारको काम हो।
हजुर, एकदम राम्रो छ, बालेन शाहको काम एकदम राम्रो छ।
मेरो नाम अम्बिका ढकाल।
यो आवश्यकता छ बर्खा टाइममा। अब चराहरू हाम्रो चाहिँ घर हुन्छ भने चराहरूले नि त आफ्नो घर त बनाउँछन्, तैपनि यो चाहिँ एकदम राम्रो सुरक्षित बनाउनु भएको होइन, एकदम धेरै राम्रो छ।
हजुर। विभिन्न सम्पदा संरक्षणको पुनर्निर्माण गर्छु, सडक फराकिलो बनाउँछु अर्थात् फुटपाथ बढाउँछु लगायतका विभिन्न विकास निर्माणको काम गर्छु भन्दाखेरि मान्छेले विरोध गरिरहेका छन् बालेन शाहलाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कतिपय ठाउँमा हात हालेका ठाउँमा अवरोध भएको छ, कतिपय विरोधीले भनौँ, कतिपय विपक्षीले, कतिपय विपक्षी आवाजहरू उठिरहेका छन्। अब त कतै नउठ्ला कि यो चराको लागि घर बनाइएको छ, कतै चराहरूले विरोध पो गर्ने हुन् कि? त्यो बाहेक समग्र अहिले हरियाली आयोजनाको जुन यो सिजनै वृक्षारोपणको छ, यहाँहरूले कसरी वृक्षारोपण गर्दै हुनुहुन्छ?
होइन,
हामीले सुनेअनुसार केही टेन्डर मार्फत पनि गर्दै हुनुहुन्छ।
योपालि चाहिँ टोटल्ली टेन्डर मार्फतै हो योपालि होइन।
हजुर
टेन्डरमा कति चाहिँ वडाहरूले मागेका छौँ, हामीले वडामा बिरुवा दिएका छौँ, वडाका जनप्रतिनिधिहरूले आफैले म्यानेज गरिरहनु भएको छ। अनि कतिपय त्यो ठाउँ ठाउँमा पुर रोपेको ठाउँ भाँचेका खाली भएका चाहिँ हाम्रो कर्मचारी मार्फत हामीले बिरुवा रोप्ने अनि ट्री गार्ड राख्ने कामहरू गरिरहेका छौँ।
हजुर हजुर। बिरुवा रोप्ने पनि कतिपय ठाउँमा टेन्डर मार्फत भएको हो कि के हो?
योपालि टोटली टेन्डर हो, योपालिको चाहिँ, योपालि चाहिँ टोटल टेन्डर हो।
ए हजुर। भनेको अर्थ अब जसरी पछिल्लो समय 35,000 बिरुवा भनिएको छ, केही वर्षपछि काठमाडौँ यो जति छ योभन्दा हरियाली देखिन्छ।
हजुर हजुर हजुर, देखाउनै पर्छ त्यो चाहिँ।
हजुर।
हामीसँग मल पनि छ अहिले होइन, मल पनि छ, पानी पनि हाल्छौँ हामी, कर्मचारी पनि हामीसँग छन्। यसलाई चाहिँ अब जस पब्लिकले चाहिँ अलिकति रेस्पोन्स लिइदिनु भने चाहिँ राम्रो हुन्छ। कतिपय ठाउँमा चाहिँ भाँचे, अहिले पनि भाँचे देख्यो कि अहिले तपाईँ बानसुरी एरियामा यो बाटो हेर्छ भने कतिपय ठाउँमा हामीले रोपेका बिरुवाहरू भाँचिसकेका छन्, ट्री गार्डभित्रको बिरुवा पनि भाँचेका छन् क्या।
हो हो।
त्यस कारणले सबै हाम्रो महानगरवासीहरूलाई चाहिँ त्यस्तो काम नगरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
एकदमै। हस्, धन्यवाद सर।